जरिमाना काट्नुभयो, त्यो मलाई अलिक चित्त बुझेन है। सरी बालेन सर है।
बालेन शाहलाई चाहिँ सबैले बालेन शाह मुर्दावाद भनिरहेछन्। अनि बालेन शाहको चाहिँ 2 वर्षदेखि टाँसेको फोटो पनि उक्काइरहेछन् धेरै ड्राइभरहरूले चाहिँ हैन, विरोध गरिरहेछ क्या। यो सबै हुनुको कारण चाहिँ बालेन शाहले एउटा गल्ती गरेका छन्। के हो भने अस्ति 25 गते चाहिँ आन्दोलन भएको, तिनकुनेमा ठुलो आन्दोलन भएको थियो। त्यतिखेर जति पनि सामानहरू तोडफोड भएको थियो, कचरा पारेको यता त्यता भन्दै चाहिँ बालेन शाहले हाम्रो राजालाई चाहिँ 7,93,000 यस्तै कति फाइन हान्नु भएको थियो कि। अनि त्यही भएर चाहिँ बालेन शाहलाई चाहिँ अहिले सबैले विरोध गरिरहेछ। कतिले मन पराउँथ्यो बालेन शाहलाई चाहिँ होइन, अहिले चाहिँ सबैले हेट गरिरहेछ क्या। अनि बालेन शाह नजन्मिँदैखेरि शासन गरेको राजाले अनि बालेन शाह चाहिँ भर्खरै आएर 5 वर्ष नि भएको छैन, आएर चाहिँ अनि राजा जस्तो मान्छेलाई फाइन हानेपछि राजाको विरोधी भएपछि चाहिँ अनि नेपाली जनता रिसाउने अवश्य हो। किनकि धेरै नेपाली जनता भनेको चाहिँ राजाकै पक्षमा छन्, राजाकै देश हो, राजाले नै बनाएको देश हो। त्यही भएर चाहिँ राजालाई चाहिँ सपोर्ट सबैले गर्नुपर्छ। बालेन शाह त भर्खरै आएको युवा केटा हो होइन, उसलाई मतलब भएन। अनि धेरै नेपाली त अब राजाको साथमा छन् नि त। राजा भनेको राजा हो, राजा भएपछि एउटा शान भिन्दै हुन्छ, देश भिन्दै हुन्छ। जस्तै भने राजा भनेको राजा हो नि यार। बालेन शाहलाई कति मान्छेले मन पराउँथे क्या, कतिले मान्थे, कतिले अब त प्रधानमन्त्री नै बनाउने भनेर यता त्यता गरिसकेको थिए। तर अब राजालाई त्यसरी फाइन हान्दाखेरि कति राजाको फ्यानहरूले चाहिँ कति राजाको फ्यान को को छैन अहिले, जो पनि छ, भर्खरको होस् या बुढो होस्, राजालाई नचिन्ने कोही हुन्छ? राजा भनेर नामै काफी हो क्या, राजा भन्ने बित्तिकै सकियो। अनि बालेन शाहले त्यो गल्ती गरे क्या, मलाई पनि त्यो कुरामा चाहिँ अलिक चित्त बुझेन होइन। बालेन शाहले त्यस्तो गर्न चाहिँ नहुने थियो। त्यो त्यतिखेर चाहिँ त्यो सबै नेपाल सरकारलाई फाइन हान्नु पर्थ्यो, राजालाई चाहिँ हान्नु हुने थिएन। किनकि त्यो आन्दोलन चाहिँ भिडियो हेर्दा पनि थाहा हुन्छ कि त्यस्तो उयो भएको थिएन। अनि त्यो राधाबाजीहरूले चाहिँ आरामले गरिरहेको थियो, त्यहाँ चाहिँ पुलिस आएर यता ग्यास स्यास हानेर यता त्यता दुर्गा प्रसाईलाई मार्ने भनेर सुटरहरू नि मरेको थियो भनेको सुनेको थिएँ मैले चाहिँ। अनि त्यही भएर चाहिँ त्यो त्यस्तो भएको। अनि अर्काको पर्सनल घरमा चढेर नेपाल पुलिस अनि त्यहाँ घरमाथि गएर गोली हान्ने, ग्यास फ्याँक्ने, स्पाइड भएको, त्यस्तो त्यस्तो गरेर चाहिँ अनि जनताले चाहिँ त्यो सबै तोडफोड गरेको हो। नभए राजावादीले चाहिँ त्यसो गर्ने थिएनन्, मैले बुझेअनुसार चाहिँ। अनि ठिक पनि हो, बालेन शाहले चाहिँ गल्ती चाहिँ गरेकै हो, त्यही भएर सबैले विरोध गरिरहेछन्। अब एउटा यत्रो आन्दोलन भयो, बालेन शाहले एउटा स्ट्याटस पनि लेखेको छैन कि राजाको पक्षमा, कहिले बोलेकै छैन। किनकि बालेनलाई नि डर छ उसको नि जागिर अथवा कुर्सी खोसिन्छ भनेर। अब फेरि पर्सि हुने अब चुनाव हुने बेलामा त अब बालेन शाह पनि मन्त्री हुने ठुलो सम्भावना छ। त्यत्रो क्रेज बनाएको थियो बालेन शाहले, त्यही भएर चाहिँ अनि उहाँले अलिकति राजालाई ल्याउन नखोजेको पनि हो, सपोर्ट पनि गर्न नखोजेको मेरो बुझाइअनुसार चाहिँ। अरू यो भिडियो हेर्नुहोस्।
ल हेर्नुहोस्, हाम्रो बालेनजीलाई एकदमै मन पराएर मैले गाडीमा 2 वर्ष लगभग भइसक्यो गाडीमा अब हेर्नुहोस् उहाँको फोटो सहित लगाएको थिएँ। उहाँ एकदमै पढेलेखेको मान्छे पनि हो, इन्जिनियर पनि हो। अब सब लाग्यो राष्ट्रवादीको रूपमा उहाँले अहिलेसम्म खोइ देश यत्रो 27 खर्ब रुपियाँ ऋणमा डुबिसक्दा पनि उहाँले अरू बोल्नुभयो, विकास प्रेमी हो है उहाँ फेरि, तर अरू बोल्नुभयो देश ऋणले डुबिसक्यो, जनता मरिसके, यसको बारेमा उहाँले अहिले केही पनि बोल्नु भएन के। त्यही भएर मलाई नि राम्रो लागेन। आन्दोलन त राजाले गरेको होइन नि, आन्दोलन त जनताले गरे होइन र काठमाडौँमा। अनि राजालाई कारवाही गर्ने के कारणले राजालाई कारवाही गर्ने भन्नुहोस् त। त्यसै कारणले आज हिजो हो मैले फ्याँक्नु पर्ने, टाइम नमिलेर र आज एकजना साथीले पनि कहाँ गाडीमा निकालेको देखाएको थिएँ, तर मैले त्योभन्दा अगाडि सोचेको थिएँ, निकाल्न ढिलो भयो। मैले आजबाट उहाँको यो फोटो निकाल्दैछु। ल सरी बालेनजी, दुःख नमान्नु होला। देश 27 खर्ब ऋणमा डुब्दाखेरि तपाईँले बोल्नु भएन, विकास फेरि हुनुहुन्छ उहाँ, एकदम राम्रो लागेको थियो, तर यत्रो देश डुब्दाखेरि पनि उहाँले चाहिँ त्यो आवाज उठाउनु भएन। जनताको आन्दोलन थियो सायद, त्यहाँ राजा गएर सडकमा त आउनु भएको थिएन होला। जनताको उसमा राजदरबारमा तपाईँले जुन अब कारवाही गर्ने भन्नुभयो, फोहोरको जरिमाना काट्नुभयो, त्यो मलाई अलिक चित्त बुझेन है। सरी बालेन सर है, यसको लागि म माफी चाहन्छु। ल ओके, नेपाली जनताहरू पनि सचेत हुनुहोला। हामी डुबिसक्यौँ, ऋणले डुबिसक्यौँ, विकास छैन है।
सबैले यही बारेमा सोच्नु होला। राष्ट्रवादी बन्नुहोस्, कुनै पार्टीको झोले नबन्नुहोस् है। म त 24 वर्ष नेपाली काङ्ग्रेसमा पनि काम गरेको क्रियाशील सदस्य पनि हो। अब देश यत्रो डुब्दाखेरि न काङ्ग्रेसको साथीहरूले पनि बोल्नुहुन्न, देश कहाँ पुगिसक्यो। अब एमाले काङ्ग्रेस माओवादीको त कुरै नगर्नुहोस्, उहाँले त धर्म बेचिसक्नुभयो, देश बेचिसक्नुभयो, खोला नाला बेचिसक्नुभयो, कल कारखानाहरू बेचिसक्नुभयो, अब जनताहरूलाई पनि बेचिसक्नुभयो। 1 करोड जनसङ्ख्या नेपालको बाहिर छ। अब हजुरहरूलाई थाहै छ, हामी यसरी ऋण लगाएर राष्ट्रवादी अझ फेरि पार्टीको झोले बनिरहेका छौँ। पार्टीको झोले नबनिदिनु होला है, कृपया स्वतन्त्र नागरिक बनिदिनुहोस्।